प्रिय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, नयाँ वर्ष 2083 को पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीमा सुख, शान्ति, स्वास्थ्य र समृद्धिको हार्दिक शुभकामना व्यक्त गर्दछु। नयाँ वर्ष केवल पात्रो फेरिने समय मात्र होइन, हाम्रो सोच, प्राथमिकता र राष्ट्रिय संकल्पलाई पुनः स्मरण गर्ने अवसर पनि हो। समयको प्रवाहसँगै हामीले आफ्नो देश, समाज र भविष्यलाई सही दिशामा अघि बढाउन आवश्यक छ। विगतका कमजोरी, त्रुटि र विफलताबाट शिक्षा लिँदै अब हामीले थप जिम्मेवार, परिपक्व र दूरदर्शी भएर अगाडि बढ्नुपर्छ। विगतका वर्षहरूलाई फर्केर हेर्दा नेपालले अपेक्षित विकासको गति समात्न नसकेको अनुभूति आम नेपालीमा देखिन्छ। शासन प्रणाली, राजनीतिक संरचना र प्रशासनिक अभ्यासमा धेरै परिवर्तन भए, तर ती परिवर्तनले जनताको जीवनमा अपेक्षाकृत सुधार ल्याउन सकेनन्। परिवर्तन केवल संरचनामा होइन, व्यवहार, निष्ठा, क्षमता र परिणाममा पनि देखिनुपर्छ भन्ने पाठ इतिहासले हामीलाई सिकाएको छ। राष्ट्र निर्माणको अभियानमा युवा पुस्ताको सक्रिय सहभागिता आशाको विषय हो। शिक्षित, दक्ष, प्रविधि मैत्री र देशप्रेमी युवाहरूको भूमिका भविष्य निर्माणका लागि अत्यन्त महत्त्वपूर्ण छ। उनीहरूको ऊर्जा, ज्ञान र संकल्पलाई राष्ट्रको रूपमा प्रयोग गर्न सकियो भने नेपाललाई सही मार्गमा अघि बढाउन सकिन्छ। हाल हाम्रो देश आर्थिक, सामाजिक र संस्थागत अनेक चुनौतीका बीच उभिएको छ। यस्तो अवस्थामा जनताको अपेक्षा स्वाभाविक रूपमा बढेको छ। त्यसैले अब हाम्रो ध्यान अर्थतन्त्रलाई सुदृढ बनाउने, रोजगारीका अवसर विस्तार गर्ने, राष्ट्रिय उत्पादनलाई प्रोत्साहन गर्ने र मित्र राष्ट्र तथा छिमेकीहरूसँग सम्मानपूर्ण तथा सन्तुलित सम्बन्ध कायम राख्ने दिशामा केन्द्रित हुनुपर्छ। आन्तरिक सुरक्षाको दृष्टिले पनि मुलुक संवेदनशील अवस्थामा रहेको अनुभूति हुन्छ। नागरिकको जीवधनको सुरक्षा, अत्यावश्यक वस्तुको सहज आपूर्ति, प्राकृतिक विपदमा प्रभावकारी तयारी र आधारभूत सेवाको विश्वसनीयता सुनिश्चित गर्नु राज्यको प्रमुख दायित्व हो। कुनै पनि नागरिकले भय, अभाव, अन्याय वा असुरक्षाको अनुभव गर्न नपरोस् भन्ने वातावरण निर्माण गर्नु आजको आवश्यकता हो। हामीले आत्मनिर्भरता, अनुशासन, सहकार्य र राष्ट्रियतालाई सुदृढ बनाउनुपर्छ। फुट, द्वन्द्व, आग्रह, पूर्वाग्रह र प्रतिशोधले राष्ट्रलाई कमजोर बनाउँछन्। संवाद, समझदारी, सहमति र साझा राष्ट्रिय जीवनमा कहिल्यै नदेखिएका चुनौतीहरू सामना गरिरहेका छौँ। भविष्यको लागि अहिले नै ठोस योजना र कदम चाल्नु आवश्यक छ। भूमि बनोस्, प्रगतिशील राष्ट्र बनोस्, आफ्नै मौलिक पहिचान, सभ्यता र गौरवका साथ विश्व सामु सम्मानित बनोस्, यही शुभेच्छा व्यक्त गर्दछु। नेपालीले न्याय, शान्ति, अवसर र सम्मानपूर्ण जीवन प्राप्त गरून् भन्ने मेरो हार्दिक कामना छ। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय नेपाल।